तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधिकारिक नेकपा र सूर्य चिन्ह आफ्नो समूहले पाउने दावी गरेका छन्। गण्डकी प्रदेश वृहत कार्यकर्ता भेला तथा सङ्घर्ष अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। 50% केन्द्रीय सदस्य हुनेले नेकपाको आधिकारिकता र चिन्ह पाउने व्यवस्था रहेको बताउँदै आफ्नो समूहद्वारा 70% केन्द्रीय सदस्य रहेको समेत बताएका छन्। प्रचण्ड र उक्त समूहका अर्का अध्यक्ष माधव कुमार नेपाल सोमबार निर्वाचन आयोग गएका थिए। अध्यक्ष प्रचण्डले कार्यक्रमलाई सम्बोधन गर्दै निर्वाचन आयोगबाट थप आशावादी भएको समेत दावी गरेका छन्। साथै सूर्य र नेकपा आफ्नो पक्षमा नआएमा आँधीबेरी आउने समेत चेतावनी दिएका छन्। प्रचण्डले पार्टीभित्रको अन्तरसङ्घर्ष चलिरहने र त्यसको परिणामस्वरूप प्रधानमन्त्रीले संसद विघटन गर्न नहुने बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने, नेकपा हाम्रै हुन्छ, सूर्य चिन्ह हाम्रै हुन्छ लेखेर राख्नुहोस्, यदि भएन भने आँधीहुरी चल्छ, यसमा तपाईहरू ढुक्क हुनुहोस्, नेकपा र सूर्य चिन्ह हाम्रै हुन्छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले सेटिङ मिलाएर फैसला आफ्नो पक्षमा पार्न खोजेको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेशद्वारा पोखरामा आयोजित विरोध कार्यकर्ता भेला तथा सङ्घर्ष अभिमुखीकरण कार्यक्रममा बोल्दै नेता श्रेष्ठले यस्तो आरोप लगाएका हुन्। संसद विघटन विरुद्ध करिब एक दर्जन भन्दा बढी मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छन्। केपी ओली गुटका मानिसहरूले प्रधानमन्त्रीले असंवैधानिक कदम त चालेकै हुन्, तर सेटिङ मिलाएर आफ्नै पक्षमा फैसला गर्न बाटो बनाएको बताएका छन्। केपी ओलीका गुटका मानिसहरू भनिरहेका छन् यो असंवैधानिक त हो, विधान विपरीत त छ, तर केपी शर्मा ओलीले भने सेटिङ मिलाउनु भएको छ। सबै हाम्रो पक्षमा फैसला हुन्छ, निर्वाचन आयोगले पनि हाम्रै पक्षमा फैसला गर्ने बताएका छन्। पार्टी प्रवक्ता समेत रहेका श्रेष्ठले अरूले जे भने पनि आफू भने अदालतप्रति पूर्ण विश्वस्त रहेको स्पष्ट पारेका छन्। अदालतले संविधानमै भएको व्यवस्था प्रयोग गरेर फैसला गर्ने भएकाले प्रतिनिधि सभा पुनर्स्थापित हुनेमा आफू विश्वस्त भएको पनि उनले जिकिर गरेका छन्। दर्शकबिन त्यसैगरी प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको नेकपा प्रचण्ड माधव समूहले आज विरोध कार्यकर्ता भेला गर्ने भएको छ। काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा हुने भेलालाई अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको केन्द्रीय सङ्घर्ष समितिकी संयोजक पम्फा भूषालले बताएकी छिन्। भेला दिउँसो 12:30 बजेपछि सुरु हुने भएको छ। केही दिनदेखि प्रदेश स्तरीय भेला तथा प्रशिक्षण चलाएको प्रचण्ड माधव समूहले आज पनि कार्यकर्ता भेलालाई निरन्तरता दिएको छ। यो समूहले यसअघि 6वटै प्रदेशमा प्रदेश स्तरीय भेला र प्रशिक्षण गरिसकेको छ। हिजो प्रचण्ड माधव समूहले प्रदेश नम्बर 2 गण्डकी र कर्णाली प्रदेशमा विरोध कार्यकर्ता भेला गरेको थियो। भेला तथा प्रशिक्षणका कार्यक्रम सकेपछि माघ 2 गतेदेखि भने विरोध प्रदर्शनका कार्यक्रम सुरु हुने भूषालले बताएकी छिन्। माघ 2 गते देशव्यापी सबै ओडा र 5 गते पालिका स्तरीय विरोध प्रदर्शन गर्ने कार्यक्रम तय भएको छ। त्यसगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी चुनावमा जान तयार रहेको बताएका छन्। काङ्ग्रेस केन्द्रीय खेलकुद विभागले बाह्रविसे नगरपालिका 4 पलातीमा आयोजना गरेको कोमलमाया खड्कबहादुर बस्नेत स्मृति खेलकुद प्रतियोगिता कार्यक्रमको समापन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। सभापति देउवाले अदालतमा विचाराधीन विषयमा काङ्ग्रेसले दबाब नदिएको बताएका छन्। सडक आन्दोलनबाट कुनै निर्णय हुँदैन। उनले भने अहिले अदालतमा मुद्दा विचाराधीन छ, अदालतको निर्णय कोर्नु नै आजको आवश्यकता भएको उनले जिकिर गरेका छन्। उनले काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकाले अदालतको जुनसुकै निर्णय पनि स्वीकार गर्ने प्रस्ताएका छन्। अदालतले संसद पुनर्स्थापना गरेमा संसदमा जान तयार छौँ, निर्वाचन हुने भएमा त्यसका लागि समेत तयार नै छौँ। उनले भने काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकाले अदालतको निर्णयलाई स्वीकार गर्नेछ।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदका लागि पार्टी फुटाएको आरोप लगाएका छन्। गण्डकी प्रदेशमा भएको वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उहाँमा पदका लागि मात्रै राजनीति गरिराख्ने प्रवृत्ति रहेछ। उनले भने, म आफै दुई पटक प्रधानमन्त्री भएर छाडिसकेको छु। माधव कुमार नेपाल, झलनाथ खनालले पनि प्रधानमन्त्री भएर छाड्नु भएको छ, तर हामीले पदका लागि पार्टी फुटाएनौँ, छाडेर यहाँसम्म आयौँ। पार्टीभित्रको विवादलाई मात्रै लिएर ओलीले संसद विघटन गरेको आरोप लगाएका छन्। पार्टीमा विवाद रहन्छ, विवाद भएन भने पार्टी नै हुँदैन, तर फुटाउनु हुँदैन। उनले भने, पार्टीभित्र बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ भन्ने निर्णयमा ओलीको पनि हस्ताक्षर भएको छ। पार्टीभित्र बहुमत भएन भने पार्टी फुटाउने संविधान नै च्यात्न पाउने अधिकार कहीँ छैन। उनले भने, संविधानमा संसद भङ्ग गर्ने अधिकार धेरै छलफलपछि राखिएको हो, उहाँलाई त्यो अधिकार छँदै छैन। प्रधानमन्त्री ओलीले अधिकार नभएको कदम चालेको हुनाले जवाब दिने ठाउँ केही नरहेको दावी गरेका छन्। उहाँहरूको कदम पार्टी एकताको भावना र संविधानमाथि प्रहार गरिरहेका छन्। उनले भने, के जनतालाई तपाईहरूले उल्लु बनाउन सक्छु भनेर सोच्नु भएको छ भन्दै गम्भीर प्रश्न पनि सोधेका छन्। त्यसैगरी नवनियुक्त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठकुन्नालाई बझाङमा कालो झण्डा देखाइएको छ। हिजो भएको आमसभालाई सम्बोधन गर्न बझाङ पुगेका मन्त्री ठकुन्डालाई प्रचण्ड माधव समूहले अनेरा सोहीका र युवा सङ्घ बझाङको आयोजनामा जिल्लाको सिमखेल नजिकै पक्की पुलमा टायर बाल्दै कालो झण्डा देखाएको हो। केही समयका लागि बनेका म्यादी मन्त्री भन्दै अनेरा सोहीले नारा जुलुस पनि गरेको थियो। हिजो आयोजना गरेको आमसभामा अनेरा सोही केन्द्रीय संयोजक एन महर, निवर्तमान सांसद भैरव बहादुर सिंह, आफीलाल ओखडा, आनन्दलाल विक, जनक जोशी तथा उनी मन्त्री ठकुन्ना उपस्थित भएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग भएको सीमा समस्या चाँडै समाधान हुने बताएका छन्। भारतीय सञ्चार माध्यमसँगको अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग कुनै पनि सीमा सम्बन्धी नरहेको र भारतसँग भएको सीमा समाधान छिटै हुने बताएका छन्। चीनसँग सीमा सम्बन्धी कुनै पनि समस्या छैन, भारतसँग थोरै समस्या छ, त्यो छिटो हल हुनेछ, त्यो चाँडै समाधान हुन्छ। उनले भने, कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूमि हो, त्यसका लागि हामीसँग प्रशस्त प्रमाण छन्। सन् 2021मा नेपाल र भारतबीचको सबै समस्या समाधान हुने उनले बताएका छन्। प्रधानमन्त्री ओलीले भारतसँगको सीमा समस्याको समाधान सुगौली सन्धिपछि कालापानी, लिपुलेक र लिम्पियाधुरा 146 वर्षसम्म नेपालको नियन्त्रणमा रहेको प्रश्न पारेका छन्। प्रधानमन्त्री ओलीले प्रचण्डको आलोचना गर्दै नेकपाभित्र देखिएको विवादलाई आन्तरिक भएको समेत बताएका छन्। नेकपाभित्रको विवाद मिलाउनका लागि चीन सक्रिय नभएको दावी गरेका छन्। देशमा देखिएको राजनीतिक गतिविधि आन्तरिक हो, यसलाई मिलाउन चीन सक्रिय भएको छैन, यो हामी बीचको समस्या हो उनले भनेका छन्। हामी अरू कसैको दबाव र प्रभावमा पनि पर्दैनौँ। प्रधानमन्त्री ओलीले अध्यक्ष प्रचण्ड अस्थिर स्वभावको भएको बताएका छन्। पार्टीभित्र प्रचण्डको अधिकार दोस्रो अध्यक्ष भएको र आफू पहिलो अध्यक्ष भएको दावी समेत गरेका छन्।